यी हुन् हाल काठमाडौँबाट जितेका रास्वपाका दुईजना चर्चित उम्मेद्वारहरू। नम्बर 1, रञ्जु न्युपाने दर्शना। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुरुमा जितको खाता रञ्जु न्युपानेबाट खोलेको हो। रास्वपा उम्मेद्वार रञ्जु न्युपाने दर्शना 15,455 मतसहित काठमाडौँ 1बाट विजयी भएकी हुन्। 6,364 मतसहित नेपाली काङ्ग्रेसका प्रबल थापा निकटतम प्रतिद्वन्द्वी मात्रै रहे। अघिल्ला दुई निर्वाचनमा झिनो मतान्तरले पराजित हुँदै आएका राप्रपाका रविन्द्र मिश्रले 3,972 मत मात्रै प्राप्त गरे। यस्तै एमालेका मोहनराज रेग्मीले 1,618 मत, नेपाली कम्युनिस्ट पार्टीकी मेनुका भण्डारीले 345 मत, श्रम संस्कृति पार्टीका समीर लामा तामाङले 426 मत पाएका हुन्। नम्बर 2, शिशिर खनाल। काठमाडौँ 6बाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। उनले 27,719 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका कृष्ण बानिया छेत्रीले 6,647 मत प्राप्त गरे। नेकपा एमालेका अमन कुमार मास्केले 4,373 मत प्राप्त गरे। खनाल यसअघि पनि सोही निर्वाचन क्षेत्रबाट विजयी भएका हुन्। र भिडियोलाई लाइक, सेयर अनि आइडीलाई फलो अवश्य गरिदिनु होला। धन्यवाद।